हेलो साथीहरू, दर्शन नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना साथीलाई नमस्कार छ, शुभ बिहानी। यहाँहरूको मङ्गल रहोस्, शुभ दिन। यो साथीहरू, यो गिटी पेल्ने मेसिन रहेछ है। यहाँ चाहिँ यो चाहिँ सिल्किन गिटी रहेछ, यो चाहिँ गिटी रहेछ। अब यतापट्टि मेसिन बन्द भइहालेछ यो चाहिँ है। ऊ माथिबाट हाल्दो रहेछ, अनि यता सिल्किन निकाल्दो रहेछ, यता गिटी निकाल्दो रहेछ, उतापट्टि बालुवा रहेछ है। ऊ यतापट्टि चाहिँ बालुवा निकाल्दो रहेछ, ऊ यहाँ चाहिँ बालुवा निकाल्दो रहेछ कि। बडा मजाको प्रविधि आएछ कि यो। यहाँ चाहिँ बालुवा निकाल्दो रहेछ यहाँ हेर्नुलाई। यहाँबाट चाहिँ बालुवा त्यहाँ घानी रहेछ। यो बिरिङ खोलाको धारमा रहेछ यो है, कम्पनी बसेको, यता कम्पनी रहेछ। यो चाहिँ साथीहरू बिरिङ खोला है। बुधबारदेखि पश्चिम जयपुर, जयपुरदेखि पश्चिम बिरिङ खोला है। यो बिरिङ खोला तरेर पारिपट्टि जाँदाखेरि चाहिँ अब सिस्ने र साधुटार। यो बिरिङ खोलाको दृश्य म हेर्दैछु साथीहरू, र हजुरहरू पनि हेर्दै हुनुहुन्छ होला अवश्य पनि। यो दृश्य म देखाइरहेको छु साथीहरूलाई है। यो चाहिँ ढुङ्गा पेल्ने मेसिन अघि पनि देखाएँ मैले। यो बाटो जयपुर बुधबारे जाने बाटो। यो अर्जुन धाराको लाबर कम्पनी, लाबर बगान रहेछ यहाँ। यो लाबरको बोट यस्तो हुँदो रहेछ। उहाँ पर दिदीहरू हुनुहुन्छ, निगुरो खोज्दै हुनुहुन्छ बगानभित्र। यो बाटो भएर जाँदो रहेछ, यो बाटो भएर जाँदो रहेछ है। यो चाहिँ लाबरको बोट हुँदो रहेछ, रुख हुँदो रहेछ लाबरको है। यो चाहिँ साथीहरू यो पान खेती यसरी गरेको रहेछ। यहाँ भित्र पसेर हेरौँ भनेको यहाँ सबै बन्द रहेछ, कतिखेर आउनुहुन्छ। यहाँ पान खेती चाहिँ ज्याम्म गरेको रहेछ है। यसरी यहाँभित्र पान रोपेको रहेछ है भित्र है। यहाँबाट अलिअलि देखिन्छ। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ पान खेती यसरी गरिँदो रहेछ है। यहाँबाट भित्र पस्न पाइएन, यहाँबाट मैले चाहिँ यसो दुलाबाट मोबाइल छिराएर गर्दैछु। यो पान खेती यसरी गर्नुपर्दो रहेछ। यहाँ मैले यो हजुरहरूलाई पनि देखाएको, म पनि हेरेको, मैले पनि देखाएको थिइनँ यो है। यसरी यहाँ ठुलो छ। ए अब यो यहाँदेखिको यति छ। यो कालीस्थानदेखि अलिकति पूर्वपट्टि उत्तर पूर्वको ठाउँमा रहेछ। अर्जुनधारा गाउँपालिका पर्दो रहेछ क्यार यो। म यसो हेर्दै आउँदाखेरि यहाँ देखेर यो हजुरहरूलाई पनि देखाउनु पर्यो जस्तो लागेर म यहाँ पसेको। तर यहाँ मान्छे कोही रहेनछ, यत्तिकै म बाहिरबाट मैले गर्दैछु, भिडियो गर्दैछु साथीहरू है। यहाँको दृश्य यस्तै छ है। यो गाउँ हो, धान रोपेको छ यता, पानी च्याप्प जमेर छ। यो चाहिँ पान खेती रहेछ यहाँनिर। यहाँ चाहिँ साथीहरू यो गुम्बा रहेछ है त। यहाँ चाहिँ गुम्बा रहेछ। यो कालीस्थान चोकमा आइपुग्यो म है। यो त कालीस्थान चोक, यो कालीस्थानको दृश्य यस्तो रहेछ साथीहरू है। यो गुम्बा यहाँभित्र, अब यहाँको दृश्यहरू यस्तै रहेछ साथीहरू है। कालीस्थान चोकमा यो हामी कालीस्थान चोकको पूर्वपट्टि यो ठ्याक्कै कालीस्थान चोक हो, यो पर देखिएको। यो चाहिँ साथीहरू कालीस्थान चोकको विद्यालय रहेछ। यतापट्टि मन्दिर रहेछ, यतापट्टि यो मन्दिर भएको ठाउँमा गुरुकुल पनि रहेछ। यहाँको दृश्य है। यतापट्टि चाहिँ यहाँ गुम्बा रहेछ अगाडिपट्टि। यो बाटो यहाँबाट हामी हेर्दै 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 आयौँ। हामी यो प्राङ्गणमा छिर्यौँ। यो विद्यालय रहेछ, यो गुरुकुलको भवन रहेछ उतापट्टिको। यहाँ ठ्याक्कै यो मन्दिर, यो अगाडि मोटरसाइकल गयो भन्दा अगाडिपट्टिको चाहिँ ठ्याक्कै कालीस्थान चोक रहेछ। यो गुरुकुलभित्र पनि म अहिले छिर्नेछु एकैछिनमा। यो चाहिँ साथीहरू हाम्रो कालीस्थान चोक हो है। यो चोकबाट स्याट्ट यता पूर्व उत्तरपट्टि लाग्दै यहाँसम्म आएपछि हामी स्याट्टसँगले यो गुरुकुलको गेटमा आइपुग्यो। गेटमा आइपुग्यो है। यहाँबाट हामी सर्लक्क भित्र पस्दैछौँ। यहाँबाट हामी भित्र पस्यौँ है त यो गेटबाट। यो गेट रहेछ, यहाँभित्र पस्यौँ। यहाँ चाहिँ मूर्ति शिवाजीको मूर्ति रहेछ। अब यो बनाइदिने दाताको यहाँ चाहिँ शालिग बनाएर राखेको रहेछ। म पनि हेर्दैछु, हजुरहरूलाई पनि देखाउँदैछु है साथीहरू गुरुकुलभित्रको दृश्य है। यो चाहिँ मन्दिर, यहाँ विद्यार्थी भाइहरू बसिराख्नु भएको छ। यो चाहिँ भवन, यो चाहिँ भवन है, यो चाहिँ भवन रहेछ। ए यो तल चाहिँ अफिस रहेछ, यो तल मुनि देखिएको चाहिँ अफिस रहेछ, यहाँ माथि चाहिँ मन्दिर रहेछ। माइक झुन्डेको माथि चाहिँ तुलसा यहाँ रोपेको रहेछ। यता यी हनुमान, यहाँ हनुमानजी हुनुहुन्छ। यता चाहिँ गणेश रहेछ। अब यहाँबाट हामी सर्लक्क यता भित्र पस्यौँ है। यो चाहिँ मेन मन्दिर रहेछ यहाँको है। यो ठाउँभित्र, यो गुरुकुलभित्र त म छिरेकै रहन्छु, आज मात्रै म पनि छिरेर हेर्दैछु। यहाँ चाहिँ नन्दी राखेको रहेछ। यहाँ कालीको मूर्ति, यहाँ देवीहरू, यो भवन रहेछ। विद्यार्थी बाबुहरू उहाँ हुनुहुन्छ। बडो राम्रो बनाएको रहेछ यो चाहिँ। म चाहिँ आज मात्रै छिर्दै रहेछु। मेरो लागि चाहिँ यो नौलो भयो, हजुरहरूको लागि चाहिँ अब नौलो हो कि पुरानो हो मलाई थाहा भएन। यता पनि अर्को मन्दिर रहेछ। यहाँदेखि उतापट्टि चाहिँ चोक रहेछ। यो चाहिँ हल, यहाँको हल रहेछ। यहाँ अर्को मन्दिर रहेछ। यो भवन, यो टावर रहेछ। यो अगाडिको गेट। हामीले सबै यो घुमेर हेऱ्यौँ है, राम्रो रहेछ है। शिवजीको मूर्ति रहेछ यहाँनिर, कति राम्रो रहेछ। यो मन्दिर बनाइदिने दाताको शालिग रहेछ। यो चाहिँ मजाले बनाएर राखेको रहेछ गेटकै छेउमा। यो गेट। यहाँ विद्यार्थी भाइहरू हुनुहुन्छ। उतापट्टि गुरुजी बस्नुभएको छ।
कालिस्थान चोक यो। यो चाहिँ हाम्रो गुरुकुल। साथीहरू, यो ठाउँमा चाहिँ धान रोप्ने ठाउँ रहेनछ, सबै डाँडै डाँडो है। यहाँ चाहिँ मकै अनि सुपारी, यस्तै आँपहरू, बोट बिरुवा, यस्तै बगान सगान, यस्तै दृश्य मात्रै रहेछ यहाँ है। यस्तै मात्रै यहाँ चाहिँ धान रहेनछ। यो चाहिँ डाँडो, यहाँ कोला हुँदो रहेछ। यो मकै, बर बगैँचाहरू, यो बाटो पनि रहेछ। यहाँ चाहिँ मैले धान खेती चाहिँ देखिनँ। यहाँ चाहिँ डाँडो एकदम। यहाँ चाहिँ टिकको बगान रहेछ है। बाँसगारी, कोला, अम्बक, बकाइनो, यस्तै यस्तै सुपारी यस्तै मात्रै रहेछ यहाँनिर। यस्तै मात्रै छ यहाँनिर है। यहाँ चाहिँ बडा अचम्मको ठाउँ यो चाहिँ, मतलब अचम्म भन्नाले घर बस्नलाई चाहिँ साह्रै दामी ठाउँ के यहाँनिर।